हिसाब गर्नु जान्दिनँ।
के
म यति वर्ष भयो भने हिसाब गर्नु जान्दिनँ।
म 100 वर्षसम्म आमालाई राख्छु, अझ घटाउँछु।
100 वर्ष भइसक्यो अरे नि त।
अब हुन लाग्नुभयो।
त्यो त थाहा पाएँ।
ल म चाहिँ अब यी पोका पन्तुरा बनाई अब 2 वर्षमा त आइहाल्छु नि,
2 वर्षमा बाँच्छु त।
म बचाउँछु भने
यहाँ नबसेका मान्छेले कसरी बनाउनु?
म विदेश गएर आउँछु होइन। म 2 वर्ष आमा जसरी नै अब धन नकमाइकन भएन, यो देशमा बसेर केही गर्न नसकिँदो रहेछ, कसैले पत्याउँदैनन् 2 पैसा। अनि
अर्का मुलुकमा गए के भयो हुन्छ नि?
2 पैसा कसैले कमाउँदा पत्याउँदैनन्। हेर्नुहोस् यो देशमा बसिसाध्य छैन, महँगी त्यस्तै छ है, सबैजना विदेश जान पर्ने बाध्यता त्यसै भए होइन, यो देशको स्थितिले गर्दा हो आमा। परिवार यस्तो बुढी मान्छेलाई छोडेर कसैले पनि जान मन थिएन, देशमा केही गर्न नसक्ने भयो अरू के गर्ने, यहाँ मुखु उकुस मुकुस छ। त्यो भएर म चाहिँ झोला पोको पन्तुरा बनाएँ आमा, अन्यथा नसोच्नु होला।
आफ्नो लामो बसेर छ, काहीँ पनि नजा।
विदेश जान्छु अनि आउँछु के,
विदेश गएर आएर हुँदैन, यहीँ बाँच्नुपर्छ।
किन सबै दाजुभाइ गइसके म मात्र छु,
जाउँ न त, जाऊ विदेश, कसो कसो देश छ, बिलायत देश छ,
के गर्नु आमा, धन माल कमाउनु पर्ने छ त्यही देशमा, यो देशमा अब केही छैन, सबै युवा युवतीहरू विदेश पलायन छन्। यहाँ बस्न विदेशको भिसा लगायो भने अहिले कोही पनि बस्दैनन् यो देशमा, सबै जान्छन्, त्यस्तो उकुस मुकुस छ अहिले, तपाईँलाई थाहा छैन।
जान्छन् नि। खुट्टा हुनेले हिँड्न नपाउने हिँडेका विदेश जान्छ, हुँदै हुँदैन।
ल म चाहिँ झोला बनाई, झोला यति पोको बनाई आशीर्वाद दिनुहोस्।
ल जय होस् बाबु, जय होस्,
आशीर्वाद दिइसक्यो हो, ल म जाँदा हुन्छ।
जय होस्, जय होस्, जय होस्।
ल राम्रोसँग बस्नु, मलाई यो खादा पनि लगाइदिनु, यो खादा चाहिँ आमालाई। ल
मेरो मुरली टाउकाको पनि, यो मुरली टाउकाको एउटा टोपी दिएँ। ल ल ल ल
म आमालाई छोडेर जान्न,
नजाऊ बा।
तपाईँलाई छोडेर जान्छु त, तर विदेश जानुपर्नेको बाध्यता चाहिँ यस्तो हो कि आमा, यहाँ देशमा केही पनि नभएपछि बालबच्चा पढाउन पनि नसक्ने, उपचार गर्न पनि नसक्ने, परिवार हेर्न नसक्ने, देश थला परेको छ क्या, थला परेर गएको हो नि त विदेश सबै। यहाँ रहर लाएर गएको होइन, यहाँका नाति, माथिल्लो घरको नाति, अरू नातिहरू, नाति नातिनाहरू सबै यहाँ राम्रो भइदिए भए बस्दिहाल्थे नि। यहाँ केही गर्ने तलाउन नसक्ने, उपचार गर्न नसक्ने, खानपान गर्न नसक्ने, स्वास्थ्य शिक्षा सुरक्षा के पनि नभएर देश रित्तो भएको आमा। यस्ता बुढाबुढी मान्छे मात्र यो देशमा बस्छन्। अब यहाँ त हुन बल बुत्ता भएका मान्छेहरू सबै पलायन हुनुपर्ने कारण चाहिँ यो देशले सिर्जना गरेको उपज हो। यसको जिम्मेवारी हाम्रा नेतृत्वले लिनै पर्छ, किनभने उहाँहरूको शासन सत्ता हाम्रा बाउबाजे आमा नै हुनुहुन्छ है, एक पुस्ता, मेरो बुवा 2 पुस्ता, म 3 पुस्ता, मेरो छोरो 4 पुस्तासम्म एउटै मान्छेले शासन गर्दाखेरि देश बनाउन नसक्ने स्थिति के होला भन्नुहोस्। यो गम्भीर समस्या छ होइन, गम्भीर समस्या। अनि उहाँहरू भन्नुहुन्छ यस्तो गरेँ उस्तो गरेँ, विश्व कहाँबाट केही नभएको धोत्रो देश थियो कहाँ पुगिसक्यो। यो कुरा चाहिँ यस्ता बुढाबुढीहरू गाउँघरमा बस्नेभन्दा अरू कोही छैन गाउँमा। म यहाँ अहिले म स्टिल अहिले मेरो घर वरपर म जतिको केटा भनौँ न, अब मलाई अब म जस्तो मान्छे कोही पनि छैन मेरो उमेर समूहको। अरू कोही बुढाबुढी दुःख पाएका छोराछोरीहरू पनि अब कोही कि सहर कि परदेश, कोही विदेश भनौँ न, त्यस्तो स्थिति छ। त्यो कारणले गर्दा यो देशको अवस्था अलिकति गम्भीर छ। यो गम्भीर समस्यालाई अलिकति सोचिदिए राम्रो हुन्थ्यो। अब यहाँ कुरा गरी साध्य छैन, कोही भन्दा कोही कम छैन। यो स्थितिले गर्दा देशलाई चाहिँ धेरै समस्या परेको छ। अब भन्नुपर्ने कुरा धेरै छ, तर पनि धेरै भनि नराखौँ, चाँडै समाधान होस्, यस्ता बुढाबुढीहरूलाई छोडेर जान नपरोस्।
मैले आमाले मलाई झोला ठिक पारेर जान्ला भन्दाखेरि अनि मैले यो भिडियो कैद गरेँ। म आमालाई छोडेर जान सक्ने स्थितिमा छैन। मेरो परिस्थिति पनि मनस्थिति पनि यहीँनिर लक भइसकेको छ। त्यस कारणले गर्दा हजुरहरू पनि आफ्नो परिस्थिति र मनस्थितिलाई त्यहाँ अलिकति बदल्नु। अब केही सम्भावना यतै खोजौँ।
बिराजीको मुलुकमा कसैले माया दया गर्दैन, नजाऊ बा नजाऊ।
हेर्नु, माया गर्दैनन् आमा, कसैले गर्दैनन् हो
बिराजीको मुलुकमा बिराजीले माया गर्दैन, मार्न मात्रै खोज्छ बरु।
परदेशीले। किनभने त्यस्ता बुढाबुढीको भावना आफ्नो सन्तान परिवार सँगै भइदिए कति राम्रो हुन्थ्यो भन्ने उहाँहरूको चाहना यसरी यस्तै छ। हामीले यो कुराहरूलाई मूल्याङ्कन गर्न सक्नुपर्छ। परिवारलाई दुखी बनाएर अन्त खुसी खोज्नु पनि मूर्खता हो। अब परिवारलाई दुखी बनाएर बरालेर हिँड्नु पनि अर्को मूर्खता हो। त्यही नै हो। म चाहिँ यहाँ कपडाहरू यहाँ ठिक पारिरहेको थिएँ, आमा आएर मलाई यसरी सोध्नु भयो, विदेशीले माया गर्दैनन् हो आमा?
गर्छ त मार्न खोज्छ,
हो। ल हेर्नुहोस्, यस्ता बुढाबुढीको मनमा,
न त देशी,
यस्तो बुढाबुढीको
देशीले त मान्छे मार्छ,
त्यस्तो बुझाइ त्यस्तो छ। अब मैले मार त मार्दैन आमा,
मार्छ भने
त्यस्तो सोच्न हुन्न। बुढाबुढीको मानसिकतामा त्यो असर परे होला। तपाईँ हामी भन्नुहोस्, स्थिति कहाँ पुगिसक्यो?
मान्छे साह्रो भनेको छ त हाम्रो यहाँको मात्रै हो। अन्त त देशी त आफ्नो अर्का केही भन्दैन, काटिहाल्छ।
यस्तो बुझाइ छ आमाको, हेर्नुहोस्। त्यस कारणले गर्दा हामीले एकदमै संयमित भएर सोच्नै पर्छ यो कुरालाई, नत्र गाह्रो छ स्थिति। स्थिति गाह्रो छ है गाह्रो। स्थिति गाह्रो भएपछि यो देशमा बसौँ, यो देशमा केही गरौँ भनेर बसेकाहरू यहाँ बस्न सक्ने स्थिति छैन। यदि कसैको भिजा लाग्छ भने नि विदेशको, अलि सजिलो देशमा सबैको भिजा लाग्छ, कसैको केही रोकटोक छैन भने नि कोही पनि हुँदैन कि यो देशमा, कोही बस्न चाहँदैन। ल त्यतिसम्म सरकारी काम गऱ्यो भने ओहो ज्वरो आउँछ, हस्पिटल उपचार गर्न गयो भने अर्को बिरामी एउटा समस्या छ भने अर्को समस्या निक्लिन्छ। अड्डा अदालतमा धाउँदा धाउँदा त्यो मान्छे बुढो हुन्छ, उनीहरू कमाएर महल बनाउँछन्। नेतागिरीको चाकरी गर्दाखेरि ढाड कुप्रो परिसक्छ, कहिले काम बन्दैन, सबै सोर्स फोर्स यस्तो स्थिति छ। ल हेर्नुहोस्, यो गम्भीर समस्या छ क्या। एउटा मैले यो कुनै क्षेत्रलाई सफा यो क्लिन छ भनेर भन्नु पऱ्यो भने त्यहाँ पनि एउटा न एउटा टुस्दै छ। भनेपछि स्थिति के सिस्टम छ तपाईँको? एउटा सरकारी कर्मचारीहरू सरकारी अफिसमा अथवा हरेक सङ्घ संस्था अलिकति हेऱ्यो भने एउटा प्रोफेसनल स्मार्ट वर्क गर्ने कोही छैन, सबै hard work. Smart work typing गर्नु पऱ्यो भने 3 दिन लाउँछ नि एउटा कुरा टाइपिङ गर्नलाई। त्यस्ता मान्छेलाई किन राख्ने? त्यो कति ढिलो हुन्छ, त्यसले गर्दा अर्को काममा ढिलो हुन्छ। मलाई भर्खरै एउटा काममा जघन्य ढिलो भइदिनाले काम छुटेको छ, ठुलो क्षति भएको छ। अब यो कुराले गरे नि हो, नगरे नि होइन कि, फेरि गरिरहेको छ, मैले नगरे नि भन्नु मिल्दैन, गरिरहेको छ तर आइरहेको छैन कि, सिक्दैछ। अनि सिकारुलाई राखेर अरू काममा कति ह्याम्पर हुन्छ, मान्छे कहाँबाट कसरी आएर कसरी मिलाएर जानुपर्ने स्थिति हुन्छ। यस्ता यावत समस्याहरू छन्, आक्रान्त छ क्या। यस्तो भवितव्य स्थितिमा अब कसैले सोचिएन, आवाज उठाइएन, आवाज उठाए जान्ने भए भन्छन्। हेर्नुहोस्, यस्तो अवस्था कहिले समाधान हुन्छ कि चलाउन नसक्ने अवस्था जस्तो देखिया। समाधान त होला एउटा न एउटा, तर अवस्था गम्भीर छ। अब यही कुरामा मनन गरौँ भन्ने कुरा त धेरै छन्, तर अहिलेलाई यति भन्दै हामी यहाँ भिडियोबाट बिदा हुन्छौँ। देशलाई माया गरौँ, परिवारलाई माया गरौँ। जय होस् सबैलाई।